नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादको आजको श्रृङ्खलामा पनि हामी अख्तियार प्रमुखमाथि लागेको महाअभियोग प्रकरणकै विषयमा केन्द्रित रहनेछौँ। यसका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। गजुरेलज्यूलाई स्वागत छ।
धन्यवाद।
अब हिजो मात्रै प्रस्ताव पेश भएको छ, तपाईँको पार्टीका नेताले पेश गर्नुभएको छ, एमालेका मुख्य सचेतकले समर्थक गर्नुभएको छ। यो प्रकरण अहिले कसरी अगाडि बढिरहेको छ?
अब यो अलि जटिल प्रक्रियामै छ, किन राजनीतिक दलहरूको बिचमा पर्याप्त छलफल नभइकन, एउटा निष्कर्षमा नपुगिकन यो अगाडि बढ्यो। किन यसको लागि दुई तिहाई चाहिन्छ, त्यसमा नेपाली कङ्ग्रेस पनि आवश्यक हुन्छ होइन। नेपाली काङ्ग्रेसमा छलफल निष्कर्षमा नपुर्याइकन जो अगाडि बढ्यो त्यसले गर्दा केही कम्प्लेक्सिटी त पैदा भएको छ।
नेताहरूको या दलहरूको प्रवृत्ति कस्तो छ? हिजोको दिनमा संविधान संशोधन मार्फत समाधान गर्नुपर्ने विषयमा मधेस केन्द्रित दलहरूसँग सम्झौता गर्दा कङ्ग्रेस र माओवादी केन्द्रले मात्रै सहमति गरे, सम्झौता पत्रमा हस्ताक्षर गरे, तर नेकपा एमाले नभइकन मत नपुग्ने देखियो। अहिले फेरि हुनै पर्ने। अहिले महाअभियोगको प्रकरणमा पनि त्यस्तै छ। माओवादी केन्द्र र एमाले मिलेर हतार हतारमा प्रस्ताव पेश गर्ने बाटो हिँडे, तर कङ्ग्रेससँग छलफल गरेन। तर कङ्ग्रेस नभइकन मत पुग्दैन भन्ने कुरा छ।
मुख्यतः 7 सालदेखि नै यो एउटा प्रवृत्ति छ, जो परिवर्तनका पक्षधर शक्तिहरू हुन् त्यो परिवर्तनलाई संस्थागत नहुँदा नगर्दासम्म एकजुट भएर अगाडि बढ्नुपर्ने हो।
त्यति हतार किन हुन्छ यो दलका नेताहरूलाई?
तर तपाईँ भइरहेको छैन। तपाईँ हेर्नु, 7 सालमा पनि त्यो भएन, 46 सालपछि पनि त्यो भएन, 62 63 त्यस्तो भएन। किन पहिलो संविधान सभा त विघटनै भयो। त्यसैले त्यसको फाइदा चाहिँ के भने अब प्रतिगामी शक्तिहरूले, परिवर्तन विरोधीहरूले उठाइराख्छन्। त्यसबाट इतिहासबाट शिक्षा लिनुपर्ने कुरा अहिले पनि हामीले शिक्षा लिन सकिरहेका छैनौँ।
शिक्षा लिन नसक्ने कुरा त भयो, दलका नेताहरूलाई, दलहरूलाई किन यति धेरै हतार अचानक हुन्छ त्यो पनि?
त्यही अब यो त अब तपाईँलाई थाहा नै छ, अब केही कम्प्लेक्सिटीहरू पैदा भए, केही जटिलताहरू पैदा भए, केही प्रक्रिया र विधिमा चाहिँ केही त्रुटिहरू भएका छन् होइन। त्यो विषय बाहिर पनि आइसकेका छ। तर पनि मुख्य कुरो के भने लोकमान सिंह कार्की विरुद्ध अविश्वासको प्रस्ताव चाहिँ, महाभियोगको प्रस्ताव चाहिँ दर्ता गर्नु पर्छ कि पर्दैन, त्यो अगाडि बढाउनु हुन्छ कि हुँदैन भन्ने कुरोमा मलाई लाग्छ त्यो अगाडि बढाउनु पर्छ होइन, हटाउनु पर्छ भन्ने कुरामा विवाद छैन। तर यो विषयमा जसरी एउटा यो गम्भीर विषयमा जसको लागि दुई तिहाई चाहिन्छ, दलहरूको बिचमा छलफलै नभइकन कतिपय साना दलहरूले त हामीले जानकारी नै भएन भनेका छन्।
तपाईँले भने जस्तो नेपाली कङ्ग्रेस मात्रै ठुलो दल भनेर छलफल गर्ने होइन। महाअभियोग जस्तो विषयमा संसदको चौथो ठुलो पार्टी छ, 30 जति दलहरू छन्, त्यसमा पनि सङ्घीय समाजवादी फोरमले हिजो आपत्ति जनाएको पनि छ, छलफलै नगरिकन अगाडि बढाइयो, हाम्रो संशोधनको विषय ओझेलमा पार्न खोजिएको हो भन्ने उनीहरूको छुट्टै आरोप छ।
अलिअलि अब लोकमानको आतङ्कले पनि होला होइन, यस्तो हुनुको पछाडि खोइ अब त्यस्तै त देखियो।
के आतङ्क भनेको के हो?
अब त्यति नहुनु पर्ने हो होइन, त्यति धेरै आतङ्कित नहुनु पर्ने हो, तर त्यो आतङ्कले नै होला पर्याप्त छलफल नभइकन होइन, सहमति नभइकन जो अगाडि बढ्यो। र त्यही दिन चाहिँ दिउँसो शेरबहादुर देउपा, एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री प्रचण्डको बिचमा छलफल भएको थियो के गर्ने यो विषयमा होइन।
तर अहिले त शेरबहादुर देउवाले त कुनै छलफल नै भएको छैन, कुरै उठेको छैन हामीसँग भन्ने कुरा भन्नु।
छलफल कुराकानी भएको भयो। उहाँले अहिले अब हाम्रो पार्टीमा नि यो छलफल गर्नुपर्छ, छलफल नगरिकन कुनै निर्णय गर्न सकिँदैन, ठिकै छ हामी छलफल गर्दैछौँ होइन। यो विषय अब सोच्नै नसकिने विषय त होइन, तर अब पर्याप्त छलफल नगरिकन वातावरण नमिलाइकन हुन्न होइन भन्ने कुरो त उहाँले राख्नु भयो होइन। त्यसैले गर्दा फेरि ल ठिकै छ फेरि छलफल गरौँ भन्ने भएर नेताहरू उठ्नुभयो, तर अप्रत्याशित रूपमा फेरि चाहिँ के भने दर्ता भयो।
लोकमान कार्कीले जुन आतङ्क मचायो भन्ने कुरा छ नि, तीमध्ये तपाईँले के के आतङ्क मचाएको एक दुईवटा उदाहरण भन्नुहोस् न।
होइन। मुख्य कुरो सत्ता, एउटा सत्ता सिंहदरबार, एउटा सत्ता अब लोकमान सिंह कार्की अख्तियार, यस्तो भयो। व्यवहारमा जाँदाखेरि चाहिँ म आफै मन्त्री भएर पनि मैले त्यो अनुभूत गरेँ। कर्मचारीहरू कुनै पनि चाहिँ के भने अब काम गर्नु पऱ्यो भने कुनै ठाउँमा चाहिँ सिग्नेचर गर्न डराउने, आतङ्कित हुने स्थिति सिर्जना भयो। कि जसलाई पनि पत्रकार
जसले भ्रष्टाचार गरेको छैन उसले आतङ्कित हुँदैमा, कसैले दबाब दिँदैमा, तनाव दिँदैमा तनाव हुने कुरा हुन्छ? यत्रो सम्मानित अदालत छ, भ्रष्टाचारै प्रमाणितै नगर्न सक्ने कुरामा किन डराउनु पर्यो?
होइन, लोकमान होइन होइन अब पत्रकार चाहिँ सकिहाल्यो, पत्रकार चाहिँ निलम्बन भइहाल्छ, भ्रष्टाचारको दाग लागिहाल्छ। त्यसरी मैले भन्न खोजेको कुरो के भने कुनै एउटा विशेष होइन जसको अभियोग प्रमाणित हुने स्थितिमा होइन गर्नुपर्ने, जो काहीलाई पनि जब जहाँ विमति भयो, जहाँ आफ्नो इन्ट्रेस्ट पुरा भएन अथवा जहाँ आफ्नो चाहिँ के त्यसलाई साध्नु पर्ने भयो त्यसलाई लगाइदिइहाल्ने होइन, त्यो यो ऊ भन्ने कुरो छैन होइन। त्यसले गर्दा यो स्थिति जुन छ त्यहाँ अख्तियारको एउटा संस्था जो बनायो भ्रष्टाचार अख्तियारको दुरुपयोग नियन्त्रण गर्नको लागि स्वयं चाहिँ अख्तियार प्रमुख नै अख्तियारको दुरुपयोग गरेर हिँड्नुभयो।
अब त्यसो हो भने हिजो नियुक्तिको विषयमा जाँदाखेरि माओवादी तत्कालीन नेकपा माओवादीको भागमा नै पर्नु भएको थियो होइन, भागभण्डा गर्दाखेरि।
होइन, त्यो होइन, त्यो होइन, किन त्यो त त्यतिखेरको स्थितिमा चाहिँ अब मलाई लाग्छ खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलाको स्थिति के हो तपाईँ हामी सबैलाई थाहा छ। अब दलहरू बिचमा कतै न कतै एउटा सहमति गर्नु पर्ने एउटा बाध्यता हो थियो, त्यसैले त्यो एउटा बिन्दुमा
तर सबै दलहरूमध्ये कुरा गर्ने हो भने लोकमानको पक्षमा माओवादी केन्द्र अहिलेको तत्कालीन नेकपा माओवादी अगाडि थियो लोकमानलाई नियुक्त गर्ने विषयमा।
होइन, त्यसरी होइन, त्यसरी बुझ्नु किन हामीले खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीले त्यो कुरा अगाडि नबढाइकन अगाडि बढ्दैन थियो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यहाँ प्रचण्डले अगाडि बढाएर अर्कोले बढाएर हुनेवाला थिएन, तर कतै न कतै सहमति गर्नु पर्यो भन्दा मुख्यतः खिलराज रेग्मीको कारण नै मेन कारण हो होइन। अब अरू त के भने
भनेपछि अहिले दलहरू शुद्ध भए खिलराज रेग्मीले नै
होइन, अरू पनि होइन, अरू पनि त्यसमा चाहिँ मलाई लाग्छ के भने नैतिक रूपमा त लिनुपर्छ न्यु
एउटा व्यक्तिको नियुक्ति गर्दाखेरि त्यसमा पनि संवैधानिक आयोगमा नियुक्त गर्दाखेरि स्पष्ट रूपमा नीति नियम मापदण्ड कानुन त छन्, प्रावधान छ होइन।
छ।
नियुक्त गर्दा त्यसको विपरीत गएर नियुक्त गर्न हतार गरिहाल्ने अनि तपाईँहरूलाई अलिकति आत्मआलोचना, अलिकति हिजो गरेको गल्तीमा पछुतो हुने भन्ने कल्चर छ कि छैन?
त्यही त यहाँ दलहरू होइन,
हिजो तपाईँहरूले उत्कृष्ट देख्ने, आज हामीले व्यक्तिको बचाउ गरे होइन, तर सिस्टममा जाने हो भने त
होइन कसैले नै होइन होइन उत्कृष्ट कसैले पनि देखाएको होइन। पहिलो कुरो त हामीले मान्नु होइन, किनभने चिजहरू त्यो स्थिति संविधान सभा विघटन हुने जो एउटा विडम्बनापूर्ण दुःखद स्थिति आयो त्यसको परिणाम चाहिँ नेपाली जनताले भोग्नु पर्यो।
अहिलेसम्म किन?
अर्को संविधान सभा चुनाव पनि गर्नु पर्यो, त्यत्रो खर्च भयो होइन, त्यत्रो मानसिक तनावको बिचमा राष्ट्र गयो होइन, धेरै ठुला विवादहरू सिर्जना भए। मलाई लाग्छ के हो त नि राजनीतिक दलहरू जो परिवर्तनका पक्षधर हुन्छन् त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा उनीहरू अगाडि बढ्ने, आफ्नो पक्षको आफ्नो अनुकूलको भन्नेतिर जाने होइन। मलाई लाग्छ खिलराज रेग्मीले जोड गरे पनि होइन दलहरूले त्यसलाई चाहिँ दलहरू एकजुट भइदिएको मलाई लाग्छ त्यो अर्को पनि हुनसक्थ्यो होला। तर दलहरू चाहिँ
त्यसो हो भने विधिकै कानुन, विधिको शासन अनुसार चल्न खोजेको हो भने सबैले भन्छन् माओवादीको आडमा एकजना सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएका व्यक्ति जेल परेका छैनन् र माओवादीकै संरक्षणमा खुल्लेआम घुम्छन् भनेर भन्छन्।
होइन, यो हेर्नु द्वन्द्वकालीन मुद्दाको कुरो हो, जनयुद्धको बेलाको कुरो हो। अब होइन, अदालतले फैसला गरोस् या नगरोस् होइन, अदालतले फैसला त्यस्तो त्यो अदालतले फैसला गर्यो गरेन, अदालतले जहिले गर्ने फैसला सही नै हुन्छ भन्ने छैन।
अदालतले फैसला गरेको पनि राजनीतिक
तर मैले भने द्वन्द्वकालीन मुद्दाहरू जुन छन् ती मुद्दाहरूलाई जसरी निरूपण गर्नुपर्ने थियो त्यो नगरिकन जता प्रवेश गराइयो र निर्णय प्रक्रिया अगाडि बढ्यो त्यो नै त्रुटिपूर्ण छ। त्यो निर्णय त किन द्वन्द्वकालीन मुद्दा हो नि, त्यो घटना हो, त्यसको त सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग, छानबिन आयोग गठन भएर त्यो अगाडि बढ्नुपर्ने हो। त त्यस्ता
तपाईँ जतिको मन्त्री भइसकेको व्यक्ति सम्मानित अदालतले गरेको फैसला नै सही हुन्छ भन्ने ग्यारेन्टी हुँदैन भन्ने कुराले शोभा दिन्छ?
होइन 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 अदालतले गरेको फैसला सबै सही हुने हो भने त त्यसको विरुद्ध कसैले फेरि किन उ गर्छ त फेरि होइन।
त्यसो भए राजनीति अहिलेसम्मको प्रकरण हेर्ने हो भने अहिले त लोकमानले आतङ्क मचाए होलान्, लोकमान भ्रष्टाचारी होलान्, योग्यतावान नहोलान्, त्यो अलग कुरा होला।
अदालतले आफ्नो
तर 6 कक्षा पढेका व्यक्तिलाई, 10 पास नभएका व्यक्तिलाई प्रधानमन्त्री बन्ने योग्यता पनि हुन्छ, जबकि अख्तियारभन्दा माथिल्लो निकाय होइन प्रधान।
होइन होइन योग्यता भने राजनीतिक योग्यता हो, मुख्य प्रधानमन्त्री बनाउनलाई राजनीतिक योग्यता हो, जनतामा प्रभावको कुरो हो, जनताले रुचाएको व्यक्ति नै पढे लेखेको व्यक्ति हुने नहुने भन्ने होइन।
तोक्नु पर्यो नि तपाईँहरूले। अब
पुष्पलालले पढेकै 8 क्लास पढेको थियो, कम्युनिस्ट पार्टीको संस्थापक नै उहाँ आउनुभयो होइन। अब महान साहित्यकार गोर्कीले केही स्कुल पढेकै थिएन होइन।
तपाईँहरू दलका नेताले अनुभवको आधारमा काम गर्न पाउने भए होइन,
होइन अनुभवको आधारमा राजनीतिक अनुभव भनेको नि राजनीतिक व्यक्तिको लागि सबभन्दा ठुलो कुरो हो नि त। अरू त अरू त्यो होइन, त्यो राजनीति पनि होइन होइन अख्तियारको कुरो भने एउटा राजनीतिक नेतृत्वको सन्दर्भमा काहीँ पनि एउटा योग्यता क्षमता केही तोकिएको हुँदैन कि राजनीतिक क्षमताको कुरो जनताको समर्थनको कुरो हो।
अख्तियारमा चाहिँ सर्टिफिकेटले नै काम गर्छ भन्ने हो, व्यक्तिको सट्टा सर्टिफिकेट नै जान्छ संस्थामा भन्ने बुझ्नु भएको छ?
तर अब अख्तियारको कुरो भने एउटा प्रक्रिया, एउटा संवैधानिक व्यवस्था अन्तर्गत हामीले चाहिँ के भने एउटा क्राइटेरिया बनाएको
अब लोकमानलाई मात्रै किन कारबाही गर्ने? त्यसो भए जसले लोकमानलाई नियुक्ति गर्दाखेरि उनको सर्टिफिकेट राम्रोसँग चेक जाँच गरेनन् उनलाई पनि त कारबाही गर्नुपर्ने होला नि, होइन?
होइन। त्यो त अब अदालतमा त्यो केस छ होइन, अदालतले के निर्णय गर्छ त्यो हेर्ने कुरो हो। मलाई लाग्छ कि त्यसमा त्रुटिहरू भएका छन्, त्यो अहिले सबैले महसुस गरेको कुरो हो। त्यसलाई करेक्सन गर्ने भने त कसरी करेक्सन गर्ने? लोकमान सिंह आफै पछि हटेर गइदिएको भए हुन्थ्यो। अदालतमा पनि मुद्दा छ होइन, यत्रो महाअभियोग दर्ता भएको छ होइन। तर अब नहुँदा त फेरि के हो त नि, अब त्यो महाअभियोग दर्ता गरेर अगाडि बढ्नुको त विकल्प रहेन नि त।
अब अख्तियारमा त त्यसरी शुद्धता ल्याउनु भएको छ। अब त्यसो हो भने तपाईँहरूले राज्यका विभिन्न अङ्गमा गर्ने भागभण्डाको पनि अन्त्य गर्नुहुन्छ होला नि, होइन?
त्यही त भागबन्डाको कुरो पनि यो ठिक कुरो होइन। वास्तविक रूपमा सक्षम व्यक्ति, राम्रो मान्छे, आफ्नो मान्छे होइन होइन त्यही त हाम्रो यहाँ समस्या किन आफ्नो मान्छे ल्याउने कुरो, राम्रो मान्छेको हो।
शुद्धता त अब सबै ठाउँमा ल्याउने हो भने अब त तपाईँले निरन्तरता दिनु पर्यो नि, होइन, तपाईँको पार्टीले?
राम्रो मान्छे भनेको त्यो राष्ट्र र जनताको पक्षमा हुन्छ, जोसुकै होस्, जो राम्रो मान्छे असल छ त्यो राष्ट्र र जनताको पक्षमा हुन्छ। हामीले त्यस्ता मान्छे खोज्नुपर्ने हो। कहाँ छन् त्यस्ता मान्छेहरू, देशमा छन् कि विदेशमा छन् कि होइन, कहीँ चाहिँ होइन ओझेलमा परेका छन् कि, खोज्नुपर्ने हो। यस्तो भएन कि अब राजनीतिक नेतृत्वले चाहिँ के भने त्यो कुरामा चाहिँ के भने राम्रो मान्छे आफ्नो मान्छे खोज्ने होइन, आफ्नो मान्छे अलिक चाकरीमा आउने, चाप्लुसी गर्ने, अलिक खुसामत गर्ने होइन, त्यस्तो खालको प्रवृत्तिलाई बढुवा
तपाईँले स्वीकार पनि गर्नुभयो, यस्तो प्रवृत्तिका व्यक्तिहरूलाई अब कारवाही गर्ने कि नगर्ने?
होइन। त्यही त म एउटा सुरुवात मलाई चाहिँ एउटा बहस सुरु भएको छ मलाई लाग्छ होइन। यो एउटा पराकाष्ठमा पुगेको थियो। नेपालको राजनीतिमा चाहिँ धेरै विकृति विसङ्गतिहरू आएका थिए। त्यसका चाहिँ किन राजनीतिक क्षेत्रमा होस् चाहे प्रशासनिक क्षेत्रमा होस्, विभिन्न संवैधानिक निकायमा मलाई लाग्छ एउटा नयाँ बहसको सुरुवात भएको छ। यसलाई हामीले ठिक ढङ्गले बहसलाई चाहिँ ल्यान्डिङ गर्न सक्यो भने एउटा सकारात्मक दिशातिर राष्ट्र जाने सम्भावना पनि छ। यदि यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न सक्यो भने दुर्घटनातिर पनि जान्छ।
अब आज तपाईँहरूले यसरी तर्साएर एकजना अख्तियार प्रमुखको विरुद्ध महाअभियोग त लाउनु भयो, भोलि कस्तो व्यक्ति आउँछन् र ती व्यक्तिले राजनीतिक दलका नेताहरूले गरेको भ्रष्टाचारका विषयमा बोल्ने हिम्मत गर्लान् त?
होइन, त्यो होइन, किन यो त लोकमान सिंह कार्कीको कुरो आजको कुरो होइन, यो त 2-3 वर्ष उहाँले कार्यकाल गइसक्यो उहाँको। यो त चुलिँदै चुलिँदै आएर यहाँ व्यक्त भएको। मलाई चाहिँ एउटा त्यो संवैधानिक निकायको एउटा महत्त्वपूर्ण ठाउँ बस्ने व्यक्तिले जो अख्तियारकै प्रमुख छ उसले अख्तियार होइन को जसरी प्रयोग गर्नु पर्थ्यो होइन, त्यसलाई जसरी परिचालित गर्नु पर्थ्यो होइन, आफै चाहिँ किन अख्तियारको दुरुपयोग गरेको चाहिँ भएपछि त अब महाअभियोगमा जानुको त अरू के रह्यो त विकल्प, के गर्ने त होइन।
तर एउटा कुरा के छ भने अहिलेसम्म जति तपाईँहरूले आतंक मचायो लोकमान सिंह कार्कीले भन्ने कुरा गर्नुभएको छ, जो जो त्यो पीडितहरू छन् उहाँहरूको मुद्दा परेको छैन। यदि आफूहरू बिना अन्याय भ्रष्टाचार नगर्दा पनि आतंकित आफूहरूलाई बनाइएको हो भने उनीहरू पनि अदालतमा जानुपर्ने थियो, होइन?
होइन, उनीहरू पनि जालान् भोलि। अब मलाई चाहिँ अब अहिले त्यो महाअभियोगको होइन छान समिति पनि बनिएको छ होइन, त्यो समितिमा पनि उजुरीहरू पर्लान् होइन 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 त्यो पनि गर्छ उहाँले भोलि कम्प्लेन पनि गर्नु, उजुरी पनि गर्नु होला होइन।
को अन्यायमा परेका छन् भनेर पनि अब संसदीय समितिले छानबिन गर्ने भयो, होइन? आशामा हुनुहुन्छ तपाईँहरू?
होइन त्यो गर्छन् कि सबैले गर्छन्। मलाई चाहिँ किन एउटा पराकाष्ठमा पुगेको थियो। हामीले यति बुझ्नु पऱ्यो कि होइन अब लोकमान सिंह कार्कीका गतिविधिहरू चाहिँ पराकाष्ठमा पुगेका, उहाँको कुनै मापदण्ड थिएन, जोसँग विमति भयो, जोसँग झोक चल्यो होइन।
सरकार के गर्दै थियो त्यति बेला? तपाईँ अरू संसदमा कतिपल्ट कुरा उठाउनु भयो, मापदण्ड बिना नै एकजना व्यक्तिले एउटा संवैधानिक नियोगमा बसेर कसरी काम गर्न सक्छ?
होइन संसदमा नि विभिन्न
त्यति बेला काम गर्न दिने सरकारमा रहेका व्यक्तिहरू पनि त कारबाहीको दायरामा आउनु पर्यो नि।
होइन त्यो बेला पनि कुरो राजनीतिक दलहरू त्यहाँ सरकारमा हुँदा पनि, केपी शर्मा ओलीको सरकारमा हुँदा पनि त्यो विषय उठेको हो, प्रचण्डले पनि त्यो विषय उठाउनु भएको हो होइन, छलफल भएको हो। जसरी कतिपय चाहिँ नेताहरूलाई, कर्मचारीहरूलाई अनावश्यक रूपमा कुनै तथ्यहरू बिना नै जसरी जुन ढङ्गले चाहिँ किन एकैचोटि पत्रिकामा सार्वजनिक गरेर होइन मुद्दा चलाए, मुद्दा त गोप्य रूपबाट चलाउनु पर्ने विषय हो नि, सार्वजनिक रूपमै गरेर चाहिँ आतङ्कित पार्ने जो गतिविधि भयो यो त भएन, यो अति भयो भनेर त्यो कुरा उठाएकै छलफल भएकै हो होइन।
त्यो गोप्य रूपबाट चलाउने तपाईँले जुन प्राइभेसीको कुरा गर्नुभएको छ नि, यो त अहिले दलहरूले पनि बुझ्नु पर्थ्यो। एउटा छलफलपछि मत देखिएपछि दलहरूको एउटा निष्कर्षपछि महाअभियोग प्रस्ताव गर्नु पर्थ्यो, होइन? महाअभियोग प्रस्ताव भइसकेपछि हिजोदेखि 25 गतेसम्मका लागि संसदको बैठक नै स्थगित गरिएको छ, बाँकी 15 दिन छ। यहाँ प्राइभेसी मेन्टेन गर्यो दलहरूले?
होइन यो त त्यो त अलग, मतलब यो प्रक्रियागत विषयमा त यसमा विमति नै छ होइन। यो जुन प्रक्रियाबाट यो महाअभियोग प्रस्ताव दर्ता भयो, यो हाम्रो पार्टीभित्र पनि त्यसमा चाहिँ बहस नै छ होइन। बाहिर पनि एउटा ठुलो बहस र एउटा आशंका पनि सिर्जना गरेको छ यसले, कतै यो चाहिँ के भने फेरि यो समीकरण बदल्न खोजेको त होइन भन्ने जस्ता कुरा पनि आशंकाहरू पनि उठेको छ। मलाई लाग्छ कि यो विषय त बहसमै जान्छ नै, तर अहिलेको मुख्य कुरो जे जसरी प्रस्ताव दर्ता भए पनि होइन यो आवश्यकता हो कि होइन भन्ने कुरा आउँदा आवश्यक हो भन्ने कुरा मलाई चाहिँ राजनीतिक दलहरू सहमतितिर अगाडि बढिरहेका छन्। आवश्यकता हो, प्रक्रियागत जहाँ जहाँ त्रुटिहरू भए त्यसलाई करेक्सन गर्ने होइन, त्यो कुरा पनि गर्नुपर्छ।
आज जुन बहसको विषय बनेको छ, जुन आशंका दलका नेताहरूले छलफलपछि अख्तियार प्रमुखले यति यति व्यक्तिलाई यसरी यसरी आतंकित बनाएको थियो, यी व्यक्तिहरू उहाँको छानबिनमा आइसकेपछि पनि निष्पक्ष देखिए भन्ने एउटा लिस्ट यत्रो सञ्चार माध्यमहरू छन्, तपाईँहरूले एउटा पत्रकार सम्मेलन गरेर त्यसलाई सार्वजनिक गरेको भए जनताहरू तपाईँप्रति आज सशङ्कित हुन्थे त?
होइन, त्यही त मैले यो विधि प्रक्रियाको हिसाबले दर्ताको विधि प्रक्रिया चाहिँ मिलेकै छैन। यो पहिला हामी यहाँ क्लियर हुनुपर्छ, किनभने राजनीतिक दलहरूको बिचमा छलफल भएर कतिपय दलहरूलाई त केही जानकारी नै छैन होइन। तिनवटा ठुला दललाई त कमसेकम एक राउन्ड उनीहरूको छलफल भएको हो, त्यो पनि आफ्नो पार्टीमा सल्लाह गरेर अनि त्यसपछि छलफल गरौँ भनेर चाहिँ उहाँहरू उठ्नुभएको हो होइन। अरू साना दलहरू, अरू त्यहाँ स्वतन्त्र सांसदहरू कसैलाई थाहा नै छैन। यस्तो विषय जहाँ चाहिँ एउटा राष्ट्रको एउटा प्रमुख विषय हो होइन, जो दुई तिहाई चाहिन्छ, यस्तो विषयमा चाहिँ के भने छलफल नगरिकन होइन अगाडि बढाउनु हुँदैन थियो होइन। तर अब आइहाल्यो चिज, आएपछि त होइन के गर्ने भन्ने कुरा होइन, आएर चाहिँ अब
तपाईँहरू आइहाल्यो भन्ने कुरा, संहितामा हामी गइहाल्यौँ ठिक त होइन, तर पछाडि फर्कन सक्दैनौँ भन्ने कुरा, महाअभियोग पनि कहाँबाट आइहाल्यो, प्रक्रिया त ठिक होइन तर अगाडि बढ्नु पर्यो भन्ने कुरा
होइन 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 सँगै होइन तपाईँले कस्तो यो त बडा विचित्र कुरो, सङ्घीयता कुरो तपाईँले किन उठाउनु भयो अहिले होइन?
होइन। त्यहाँ पनि तपाईँहरू त्यसै भन्नुहुन्छ नि, दलहरूको प्रवृत्ति छ नि,
सङ्घीयता त्यस्तो कुतर्क नगर्नु, त्यस्तो कुतर्क नगर्नु होइन।
होइन? तपाईँहरूले त्यसमा पनि त्यही भन्नुहुन्छ होइन?
सङ्घीयता किन गर्ने? यो विषय र सङ्घीयता विषय एउटै हो होइन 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 होइन।
होइन, मैले दलहरूको बोल्ने प्रवृत्तिको विषय भनेको
दो सङ्घीय कोही होला, सङ्घीयता पछिहरूलाई अलग कुरो हो। सङ्घीयता विषय राष्ट्र र जनताको आवाज हो, आन्दोलनको आवाज हो होइन। अब त्यसमा त हामीले त्यस्तो हल्का ढङ्गले चाहिँ टिप्पणी गर्नु हुन्न नि यस्तो विषयमा। यो विषय अर्को हो होइन, संविधानको एउटा अङ्गको एउटा पार्ट हो का होइन होइन त त्यस्तो हुँदैन।
होइन, बोल्ने शैली त विषयमा एउटै हुन्छ होइन, अगाडि बढिहाल्यौँ पछि फर्कन सक्दैनौँ भन्ने।
मैले भने कुनै चिज अगाडि बढिसक्यो होइन, निर्णय भइसक्यो, अगाडि बढिसक्यो, दर्ता भइसक्यो भने के गर्ने त भन्ने आउँछ। त्यसमा छलफल त अगाडि बढाउनु पऱ्यो त आवश्यक छ कि छैन होइन। बेठीको प्रस्ताव चाहिँ आवश्यक थिएन होइन। विधि प्रक्रिया कुरो एउटा कुरो आवश्यक छ भने फेरि विधि प्रक्रिया मिलेन होइन, यता जाउँ भनेर जाने त कुरा आएन नि होइन। फेरि त्यसले झन् चाहिँ समस्याहरू पैदा गर्छ। त्यसैले गर्दा के भने विधि प्रक्रिया जहाँ जहाँ मिलिया चाहिँ त्रुटि भएको छ त्यहाँ हाम्रो पार्टी त गम्भीर ढङ्गले छलफल भएको छ, हामी ती विषयलाई करेक्सन गर्छौँ। जहाँ जहाँ त्रुटि भएका छ त्यसलाई करेक्सन गर्छौँ। जसले यसमा चाहिँ के भने समस्याहरू क्रिएट गर्नुभएको छ होइन, लिडरसिपले छलफल गर्दा गर्दै होइन त्यो पनि हामीले चाहिँ स्पष्ट रूपमा त्यसलाई पनि के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ। र अन्य दलहरूले जो आशंका उठाउनु भएको छ, जो उहाँले चाहिँ के भने हामीलाई चाहिँ के भने जानकारी गराएन भने गुनासो गर्नुभएको छ, त्यसको त हामी आत्मालोचना हुनैपर्छ। वास्तवमा त्यहाँ हामीले त्रुटि भएकै छ त त्यसको।
आत्मा आलोचित हुँदैमा सबै गल्तीको माफी हुन्छ भन्ने हामी सम्झन्छौँ होइन।
तर हाम्रो कुरो होइन त्यो, होइन मैले पनि राजनीतिक पार्टीका नेताहरूले बसेर एक ठाउँ बसेर छलफल गरेको विषय नहुँदा त्यसको जटिलतालाई उहाँहरूले बुझ्नु भएको छ। त्यही पनि त्रुटि त भयो भने त हामीले त महसुस त गर्नु पर्यो।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौला। हामी अख्तियार प्रमुखको महाअभियोगको प्रकरणको विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ अख्तियार प्रमुखमाथि लगाइएको महाअभियोग प्रकरणका विषयमा र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री हरिबोल गजुरेल। गजुरेलज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब एउटा सबै जनताले पनि बुझ्न खोज्छन्, सोध्छन् यो विषयमा, देशको शक्तिशाली राष्ट्रका राष्ट्र प्रमुखहरू नै भ्रष्टाचारको विषयमा बहाल हुँदा राष्ट्रपतिहरू, बहालवाला राष्ट्रपतिहरू जेल गएका छन्। नियमले त्यहाँ सबैलाई बाँधेको छ। हाम्रो देशमा भ्रष्टाचार भन्दा माथि देश कहिले उठेन भन्छ, स्थिति पनि त्यस्तो छ। तर कुनै पनि नेता भ्रष्टाचार गरेको अभियोगमा जेल नपर्ने स्थिति छ। अब तपाईँले पूर्व मन्त्रीहरूको कुरा दिनुहोला एक आध बाहेक, बाँकी कङ्ग्रेस, एमाले, माओवादीका जति पनि नेता छन् यी भ्रष्टाचारी नगर्ने नेता हुन् भन्ने आधार छ त?
होइन, पहिलो त राजनीतिक नेतृत्वलाई भ्रष्टाचारको होइन मुद्दा लाग्नुपर्ने स्थिति नै सिर्जना नहुनुपर्ने हो। कि राजनीति भने जनताको लागि गरिन्छ, सबैले जनताको लागि राजनीति गरे भनेका छन् होइन, त्यसले गर्दा चाहिँ हुनुपर्ने हो। वास्तविक रूपमा यो समस्या चाहिँ राजनीतिक दलहरूकै समस्या हो। यो राजनीतिक दलहरूले त्यस्तो वातावरण बनाउनु पर्ने हो जसले गर्दा भ्रष्टाचार हुने स्थिति सिर्जना नहोस् होइन। तर त्यस्तो भइरहेको छैन होइन। यो वा त्यो रूपमा राजनीतिक नेतृत्व पनि कतै न कतै होइन त्यसमा चाहिँ जोडिने मुछिने जस्तो स्थिति पनि बेला बेला देखा पर्छ विभिन्न घटनाक्रमहरूमा। अब हुँदा पनि कतिपय ठाउँमा फेरि के ती व्यक्तिहरूलाई कारबाही गरिएको हुन्न, तल तलका परिरहेको स्थिति पनि छ। कतिपय काण्डहरू आउँछन्, घटनाहरू हुन्छन् होइन, मेन मान्छेहरू नपर्ने, अलि राजनीतिक नेतृत्व उच्चतामा हुने, अलि पावरमा हुने नपर्ने स्थिति पनि छ। मलाई लाग्छ यो विषय चाहिँ मलाई लाग्छ राजनीतिक नेतृत्व जुन छ परिवर्तनका पक्षधरहरूले नै यो विषयमा गम्भीर ढङ्गले छलफल गर्नुपर्ने हो। तपाईँ हामी सबैलाई थाहा छ सांसदका किनबेचका कुराहरू पनि इतिहासमा आए होइन। यस्ता घटना यी चिजहरूले चाहिँ के भने मतलब त्यस्ता भ्रष्टाचारलाई चाहिँ प्रोत्साहित गर्ने होइन वातावरण आम छ भ्रष्टाचार, यति छैन आम छ भ्रष्टाचार के यहाँ उहाँ छैन कि भने
तपाईँ एकजना क्याबिनेटमा बसिसकेको व्यक्तिले यति कुरा स्वीकार गरिरहँदा मैले व्यक्तिको बचाउ गर्न खोजेको छैन, तर प्रवृत्तिमा जाने हो भने अरूमाथि औला ठड्याउँदा आफूलाई पनि त्यो नियममा बाँध्ने नैतिकता हामीले राख्नुपर्छ कि पर्दैन?
होइन। त्यसैले हामीले आम छ भ्रष्टाचार भने एक ठाउँमा छैन, यो आम बनेको छ यो विषय। नेपाली संस्कार समाजको चाहिँ एउटा होइन संस्कार जस्तो भइसक्यो, नेपाली समाजको संस्कार जस्तो जो बन्न आँट्यो, जसले भ्रष्टाचार गर्यो कमायो, तपाईँले त राम्रो गर्नुभएको छ, प्रगति गर्नुभएको छ होइन, त्यसैको कुरा सुनिने, त्यसैको कुरा चाहिँ त्यसलाई प्रोत्साहित गरिने छ, त्यसलाई निरुत्साहित दिने, तपाईँले त भ्रष्टाचार गरिस्, कहाँबाट कमाइ सम्पत्ति तैँले यत्रो होइन, यत्रो चाहिँ मस्ती तैँले कसरी गरिरहेको छ भनेर कसैले प्रश्न उठाउँदैन। तपाईँले प्रगति यो मैले किन संस्कार जो बनिरहेछ यो त्यहाँ जनतामा
जसरी कमाए पनि विलासितामा बस्नु पर्यो होइन नेपाली संस्कारमा।
त्यहाँ जनतामा चाहिँ यस्तो प्रवृत्तिलाई जनता पनि कतै न कतै जोडिया छ। फेरि तल जनता हेर्नु भने त्यो पनि कतै कतै जोडिया छ होइन। ल फलाना ठाउँमा सोर्स लगाइदिनु पऱ्यो भनिदिनु पऱ्यो भने के
त सोर्स नलगाउँदा त कहीँ कामै नहुने स्थिति माथिबाट भयो भने जनता त बाध्य भएर धाउनु पर्यो नि होइन?
हो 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 होइन, त्यही त मैले भने सबै माथिदेखि तलसम्म चाहिँ प्रदूषित भएर समस्या आयो त्यही
माथिको संयन्त्रले यहाँ सोर्स लाग्दैन, यहाँ पावर लाग्दैन, तपाईँहरू स्वस्थ प्रदेश प्रदाबाट आउनुहोस् भनेर कम्तीमा 5 वर्ष यसको सुरुवात सबै निकायले गर्ने हो भने छैटौँ वर्षमा म नपढिकन मलाई पास गर्न भनेर आउँछु त?
हो, त्यही होइन होइन त्यही त मैले भन्न खोजेँ यस्तो यो अब यो कार्कीजी एउटा कुरो के भने यो नेपालमा परिवर्तन भयो नि, यो पूर्ण परिवर्तन भएन क्या कहिले पनि। 7 सालमा नि राणा विरोधी आन्दोलन भयो, फेरि तिनी राणा प्रधानमन्त्री भयो भने बीपी उनको अधीनमा बस्नु पर्यो होइन। बैसठी यो 46 सालपछि त्यत्रो भयो, फेरि त्यो राजाको अधीनमा जानु पर्यो। अब 62-63 पछि पनि त्यही भयो होइन। माओवादीले पुरै जितेर आएको हुन्थ्यो भने त्यतिखेर कङ्ग्रेसले पुरै जितेर चाहिँ राणालाई चाहिँ उ गरेको भए एउटा हुन्थ्यो। 46 सालमा राजा
अलिअलि जित्दा त महाअभियोगदेखि लिएर हरेक कुरामा कति अगाडि बढ्नुहुन्छ, पुरै जितेको भए देशको के हुन्थ्यो?
हो, त्यसैले गर्दा किन यो चाहिँ के हो होइन, पुरै जितेको भए के हुन्थ्यो, एउटा ढाँचा ढङ्गबाट जान्थ्यो परिवर्तन होइन, दुरुपयोग अर्को ढङ्गबाट हुन्थ्यो, त्यो अलग पाटो हो।
अब त जनता डराउने स्थिति पनि रह्यो, तर दुरुपयोग गर्ने सम्भावना पनि त देखियो नि होइन?
जहाँ जहाँ हामीले त्यस्तो पुरा परिवर्तन भएको छ त्यहाँ स्थिति अर्कै छ होइन। जहाँ चाहिँ सम्झौता भएछ त्यहाँ अप्ठ्यारो छ। तपाईँले हेर्नुभयो जहाँ पनि जस्तो होइन चिनमा चाहिँ टोटल चाहिँ परिवर्तन भयो होइन, एउटा स्थितिमा गयो होइन। भारतमा चाहिँ अङ्ग्रेजसँग सम्झौता गरी अर्को एकैचोटि हो नि, 47मा हो भारत स्वतन्त्र भएको होइन, चिन भएको 49मा हो।
म भारत चीनभन्दा आज आतङ्ककै कुरामा अलिकति प्रसङ्ग जोड्न चाहन्छु। सामान्यतया राज्यको कुनै पनि नियम कानुनमा सडकमा सबैका लागि समान तरिकाले नियम लागू हुन्छ होइन? चाहे प्रधानमन्त्री हिँडोस्, चाहे एउटा सर्वसाधारण पैदल यात्रा गरोस्, चाहे साइरन बजाउने व्यक्ति हिँडोस्, चाहे एउटा अपाङ्गता भएको व्यक्ति व्हिलचेयरमा हिँडोस्, सडक सबका लागि समान हो होइन? तर तपाईँ आफै मन्त्री भएको व्यक्ति, कतिपय मन्त्रीका गाडीहरू अपोजिट दिशाबाट हिँडिरहेको हुन्छ, ट्राफिकलाई नै उछिन्दै सबैलाई साइरन बजाउँदै त्यति हतार गर्ने गरी देशमा काम गरेको त देखिँदैन। के त्यो आतङ्क होइन? जनता एम्बुलेन्सलाई शुद्ध उछिनेर साइरन बजाउँदै हिँडिरहेको हुन्छ, काम पनि त्यति प्रगतिशील देखिँदैन। अर्को कुरा, लोकमानको पक्षमा बोलेको छैन, तर प्रवृत्तिको कुरा गर्ने हो भने लोकमानले भ्रष्टाचार गरेर धेरै सम्पत्ति कमाएका होलान्, तर कामै नगर्ने नेता जो सशस्त्र जनयुद्धमा भूमिगत भए, जो कहिले कामै गरेनन्, सांसदकै हैसियतमा त्यत्रा त्यत्रा विलासी भवनहरू बनाए होलान् त, इन्कम होला त। अब सम्पत्ति शुद्धिकरणको बाटोमा नेताहरूको जाने कि नजाने?
त्यो मैले अघि नै भनिसकेँ कि नेपालको परिवर्तन चाहिँ होइन पूर्णतामा हासिल नहुँदा जनताले बारम्बार दुःख पाएका छन्, देशले गति लिन सकिरहेको छैन। जहिले पनि सम्झौतामा जानुपर्ने, सम्झौता गरेर त्यही पुरानो प्रवृत्तिसँग कतै कतै सम्झौता गर्नुपर्ने होइन, त्यहीसँग मिलेर काम गर्नुपर्ने स्थितिले गर्दा ती पुराना विकृति विसङ्गति त्यहाँ जोडिएर आउने भयो, नयाँमा नि सरिहाल्ने भयो क्या, नयाँमा नि सरिहाल्ने स्थिति हो। त्यहाँ मैले भन्नु खोजेँ परिवर्तन जस्तो 7 सालमा चाहिँ होइन कङ्ग्रेसले पुरै जितेर गएको भए होइन एउटा स्थिति हुन्थ्यो, आज नेपाल अर्को ठाउँ पुग्थ्यो। 46 सालमा पनि त्यो, अहिले 62 63 पनि त्यही हो। त्यसले मलाई चाहिँ के भने यस्तो किन हुन्छ त होइन, पूर्ण परिवर्तन नहुँदा चाहिँ यस्ता चिजहरू हुँदा रहेछन्
अब दलहरूसँग एउटा तर्क त्यो मात्रै बाँकी छ होला, हामीले निर्वाचनमा पुरै जितेको भए, बहुमत ल्याएको भए भन्ने।
होइन। त्यो यथार्थ हो, होइन त्यो यथार्थ हो। निर्वाचन होइन, निर्वाचनको कुरो होइन, किनभने परिवर्तनको कुरो हो। त्यतिखेर जो परिवर्तन भयो त्यो बेलामा जसको विरुद्ध जहाँ सङ्घर्ष गरियो त्यसलाई अन्तिम ठाउँमा पुर्याउनु हो। जस्तो राजालाई हामीले के गर्यो, लगेर नागार्जुनमा राख्यो होइन, अहिले पनि सुरक्षा दिएर राखिएको छ नि त। इतिहासमा राजाहरूलाई के गरिन्छ, कुन कुन देशमा के के गरे भन्ने हामीलाई थाहा छ नि। फेरि मैले यसले गर्दा
अब तपाईँहरूले पूर्व राष्ट्रपतिलाई पनि त सुरक्षा दिएर पूर्व भिभिआइपीको दर्जा दिएर राख्नु भएको छ नि, होइन?
हो होइन, मैले भने राजा राजतन्त्र विरुद्ध त्यत्रो सङ्घर्ष भयो, दुनियाँ भयो, गणतन्त्र आयो। मैले भने सम्झौताको स्थितिले गर्दा यो स्थिति विकृति विसङ्गति किन हुन्छ त भन्दा पहिले त्यसमा विकृति विसङ्गति त्यो सामाजिक व्यवस्था भइरहेकै हुन्छ। त्योसँग सम्झौता गर्दा के हुन्छ, त्यो विकृति विसङ्गति त कायमै रहन्छ केही रूपमा।
होइन, हामीले पहिलाको परिस्थितिलाई देखेर पन्छिने कि सुधारको बाटोमा हिँड्ने?
अनि त्यही होइन, त्यही त मैले परिवर्तन जहाँ जहाँ त्यसरी परिवर्तन भएका छन् त्यहाँ चाहिँ के भने संस्थागत रूपमा चाहिँ के भने चिजहरू गर्न धेरै जटिलता हुन्छ, धेरै अप्ठ्यारो हुँदो रहेछ।
अब तपाईँको पार्टीको सरकार आए लगत्तै प्राधिकरणका प्रमुख काफ्लेलाई हट्न निर्देशन दिइयो र अन्ततः उहाँले राजीनामा पनि दिनुभयो। त्यस्तै विगतमा पनि रुक्माङ्गद कटुवाल प्रकरणले पनि देश विदेशमा निकै चर्चा पाएको प्रसङ्ग हो। नेपालको हकमा अरू पार्टीले पनि यस्तो गर्ने गरेका छन्। आफ्नो सरकार आउने बित्तिकै, आफू पावरमा आउने बित्तिकै सचिवहरू फाइल बोक्दै सिंहदरबारमा दौडधुप गर्नुपर्ने स्थिति हुन्छ, निजी निवासमा बढी भेटिन्छन्। अहिले चाहिँ प्रहरीका लागि जे जति दौडधुप भइरहेछन् सबैलाई जग जाहेर कुरा छ। यो परिस्थिति कसले ल्याएको? के ती व्यक्तिले पदीय दुरुपयोग गरेका छैनन् यो परिस्थिति ल्याउने र त्यो परिस्थितिमा बाँधिनेहरूले?
होइन, मैले अघि नै भनिसकेँ यसको किन यस्तो भयो त। वास्तविक रूपमा चाहिँ के भने अब राजनीतिक दलहरूले राम्रो मान्छेको खोजी गर्नुपर्ने होइन, राम्रो मान्छेको खोजी नहुँदा यो स्थिति पैदा भयो। राम्रो मान्छे भने जो पनि जनता राष्ट्रको पक्षमा हुन्छ त्यो होइन, त्यो कहिले पनि जनता राष्ट्रको विरुद्धमा जुनसुकै त्यो पार्टीप्रति उसको थोरै ऊ होस्, झुकाव होस्, जुनसुकै विचारधारा, राम्रो मान्छे जनताकै पक्षमा हुन्छ ढिलो चाँडो। त हामीले त्यसो गरेनौँ। हामीले के भने राम्रो मान्छे होइन, अब पार्टीभित्र पनि के भने कुनै छलफल बहस गरेर कुनै राख्ने भन्दा पनि कुनै नेता विषयलाई को मन पर्यो, कसको सिफारिस आयो भन्ने आधारमा गऱ्यौँ। त्यसले गर्दा यो धेरै चिजहरू आएको छ। त्यो मलाई चाहिँ के भने जब राजनीतिक दलले राम्रो मान्छे जस्तो खोजी गर्ने हो, त्यहाँ सहमति गर्नुपर्ने हो, सहमति नै हुँदैन। भोलि अब अर्को अख्तियारको प्रमुख बनाउनु पर्यो, अब त्यहाँ राम्रो मान्छे ल्याउनु त को छ सबभन्दा राम्रो निष्कलङ्कित राम्रो छवि भएको मान्छे ल्याउन त भन्दा त्यहाँ हुँदैन अब होइन। किन्तु राम्रो मान्छे भने पनि त कतै न कतै अलिकति थोरै त कतै कतै झुकाव भएको त हुन्छ नि होइन।
झुकाव भएको हुन्छ नै।
त्यो त सो त अलिअलि त केही न केही भइहाल्छ होइन, त्यो त उताको हो होइन, त्यस कारण त्यसलाई ल्याउनुहुन्न भन्ने आउँछ। यसले गर्दा मलाई चाहिँ
अब माओवादी लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारको विषयमा नै अहिले जनताले आशंका गरिरहेका छन्। माओवादीले त्यसका लागि कदम चाल्यो कि पनि भन्ने जनताको प्रश्न छ र सबै विज्ञहरूले पनि यो तर्क राखिराखेका छन्।
होइन यो
अब आउने अख्तियार प्रमुखले त्यस विषयमा छानबिन गर्ला कि नगर्ला त्यो नै अब चिन्ताको विषय भयो।
है मलाई चाहिँ यस्तो यो शान्ति प्रक्रियाको विषय हो त्यो। वास्तविक माओवादी सेनाको सन्दर्भमा भएका सबै क्रियाकलापहरू शान्ति प्रक्रियाको विषय हो।
त्यसमा भ्रष्टाचारै हुँदैन भन्ने त होइन नि।
त्यो त्यसलाई शान्ति प्रक्रियाको अङ्गको रूपमा त्यसलाई अगाडि बढाउनु पर्ने हो। त्यसलाई जो छुट्टै लान खोजिएको छ, हेर्न खोजिएको छ, त्यो मिल्दैन। किन्तु त्यो शान्ति प्रक्रियासँग जोडिएको विषय, सेना समायोजनको प्रक्रिया जो अगाडि बढ्यो त्यसलाई विषयलाई छुट्टै ढङ्गले छलफल गर्नुपर्ने विषय हो। त्यो ल्याएर सामान्य नियम कानुन जस्तो ल्याएर हालिदिने जो कोसिस भइरहेछ होइन, र त्यसमा चाहिँ के भने त्यसमा चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो भनेर जो गर्न खोजिएको छ त्यो गलत छ। त्यो विषय त अर्को ढङ्गले छलफल हुनुपर्ने हो होइन, राजनीतिक ढङ्गले होइन, राजनीतिक ढङ्गले छलफल हुनुपर्ने हो होइन।
भ्रष्टाचार भयो भन्नु नै गलत हो भन्न खोज्नु भयो।
त्यो विषयको कुरो त्यहाँ हो। अहिले जसरी चाहिँ त्यसलाई पनि ल्याएर चाहिँ शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष हो सेना समायोजन, त्यसलाई ल्याएर यहाँ हालेर विवादमा जो सिर्जना गर्न खोजिएको छ, किन सेना समायोजनको प्रक्रिया त अगाडि बढिसकेको छ, एउटा टुङ्गोमा पुगिसक्यो, त्यो नै मिलिरहेको छैन
त्यस्तो कारबाही गर्न खोज्ने निकायले पनि त मापदण्ड हेरे होला नि, मिल्छ कि मिल्दैन भने।
होइन। कारबाही अरू चिजमा गयो, अरू चिज छ, अरू चिजमा कहाँ कहाँ छ के छ गरे भने जुन विषय शान्ति सम्झौतासँग जोडिएका विषय, शान्ति प्रक्रियासँग जोडिएका विषय हुन्, जस्तो मैले भने बालकृष्ण ढुङ्गेलकै विषय हो होइन, अग्नि सापकोटाको विषय हो होइन, शान्ति प्रक्रियासँग सम्बन्धित विषयलाई यता हालिदिएपछि त्यसले अनावश्यक विवाद र बहस सिर्जना गर्छ नि त।
विश्वव्यापी मान्यता हेर्ने हो भने त द्वन्द्व स्थापना शान्ति प्रक्रियामा गइसकेपछि होइन, र व्यक्तिगत घटनालाई राजनीतिक घटना गर्न पाइँदैन भन्ने कुरा त विश्वव्यापी मान्यताको हो नि होइन।
त्यसो राजनीतिक दलले त्यो विषयमा त होइन, राजनीतिक सन्दर्भमा भएका घटनाहरू त समग्र आउने भयो नि त। त्यसो भए त के भने
यहाँ त पावरको आधारमा व्यक्तिगत घटना पनि राजनीतिकरण गरिदो रहेछ नि।
होइन, एकातिर हामी त्यही युद्धको नेतृत्व गर्ने व्यक्तिलाई प्रधानमन्त्री बनाउँछौँ होइन, अर्को थरीलाई चाहिँ त्यही युद्धमा सामेल अर्कोलाई जेल हाल्छौँ होइन।
त्यो जेलै हाल्नु भएन।
होइन, मैले भने यो मिलेन। मैले भन्नु खोजेको त्यो त राजनीतिक घटना, त्यसको त आफ्नै प्रक्रिया छ नि। जस्तो शान्ति प्रक्रियाको सत्य निरूपण मेलमिलाप आयोग होइन, व्यापार छानबिन आयोगले यहाँबाट हुनु पर्यो
यो माथिबाट माथिल्लो तहमा बसेर तपाईँहरूले जसरी छुट्टै प्रक्रिया मार्फत जानुपर्छ भनिराख्नु भएको छ नि, 10 वर्ष सशस्त्र जनयुद्धको अवधि, 10 वर्ष शान्ति प्रक्रियामा आइसकेको अवधिलाई जोड्ने हो भने 20 वर्षभन्दा बढी समय जसको घरमा अभिभावक गुमेको छ, जसको घरको व्यक्ति बेपत्ता भएको छ, जसको घरको व्यक्ति बिना अन्याय हत्या सहन बाध्य भएको छ, हत्या गरिएको छ, उनीहरूको पीडाले के भन्ला? त्यही भन्ला।
होइन, त्यो युद्धको नियमभन्दा बाहिर गएर भएका घटनाहरू जुन छ त्यस्ता दोषीलाई कारवाही हुनुपर्छ।
छुट्टै कारबाही गर्ने भनेपछि त तपाईँहरू 20 वर्ष भइसक्यो कारबाहीको प्रक्रियामै आउनुहुन्न।
होइन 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 त्यही त
एउटा व्यक्तिको जन्म अवधि नै कति, आयु नै कति हुन्छ?
होइन, यो त हामीले त पहिल्यैदेखि नै टुङ्ग्याउन खोजेकै हो होइन।
सरदर आयु 60-65 वर्ष छ हाम्रो देशको।
यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउन पर्छ, यसलाई लम्ब्याउनु हुन्न। यो पीडादायक स्थिति हो होइन। बेपत्ता भएको छ परिवारहरू, उनीहरू के हुन्, जीवित छन् कि मृत्यु भयो कि होइन। यो अन्यलमा जो बसिरहनु परेको छ त्यसले मलाई यो छिटै टुङ्गिनु भयो। त मैले भनेको कुरो कि राजनीतिक दलहरूले परिवर्तन भइसकेपछि त्यो समस्यालाई कसरी हल गरे आफ्नो स्वार्थमा हेर्ने कारणले गर्दा होइन। यो त माओवादीको मात्रै विषय त होइन, यो समग्र राष्ट्रको विषय। तर हेर्ने कहाँ त भने कसलाई यसले असर पर्छ भन्नेबाट मात्रै हेर्ने र होइन यसले अप्ठ्यारो पारे हो। यस्ता विषयहरू त छिटो पहिल्यै टुङ्गिनु पर्ने हो नि।
अब जुन शुद्धता ल्याउने सुरुवात गरिएको छ त्यो शुद्धता यहाँ यी अङ्गहरूमा पनि आउनुपर्ने होइन, हो कि होइन?
अब त्यति सजिलै त आउँदैन। हेर्नुहोस्, अब नेपालको राजनीति त्यति सजिलै होइन शुद्धतामा गइहाल्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छैन होइन। त होइन, तर मुख्य कुरो किन अहिले जुन लोकमान सिंह कार्कीको जो प्रकरणमा जो छलफल भइरहेछ, राजनीतिक दलहरूले यो घटनालाई चाहिँ के भने नेपालमा आगामी दिनहरूमा जुन स्थिति सिर्जना भयो, एउटा कुनै व्यक्ति विशेषको नियुक्ति गर्दा जे जस्ता चिजहरू अपनाइयो त्यसको नि गम्भीर समीक्षा गर्नुपर्छ र अधिकार कसैलाई प्रदान गर्दा पनि त्यो अधिकारको एउटा अख्तियारले एउटा पत्र काट्दै सकियो, ऊ निलम्बन परिहाल्यो।
आफू अनुकूल कुरामा शुद्धतामा जानुहुन्छ तपाईँहरू।
जो कोहीलाई पनि पत्र काट्यो भोलिपल्ट निलम्बन होइन। जस्ता जो भयो यसको यसलाई कति अधिकार दिने भन्ने कुरो पनि चाहियो, त्यसलाई अङ्कुश लगाउने अङ्ग के हो, 2/3 जस्तो ए
त्यो पत्र काट्ने बित्तिकै निलम्बनमा पर्ने जुन तपाईँको चित्त दुखाइको विषय छ त्यो अख्तियार प्रमुख आफैले बनाएको नियम त होइन, होइन?
होइन, त्यही त त्यस्तो चिजलाई पनि के भने त्यो त एउटा चेक एन्ड ब्यालेन्स चाहियो नि होइन।
त्यो नियम बनाउने दलहरू अनि नियम आपत्ति गर्ने पनि दलहरू, यो पनि नियमसङ्गत कुरा हुन्छ।
हो, त्यसलाई ब्यालेन्स गर्ने चाहियो क्या, म त्यसको ब्यालेन्स गर्ने हुन्छ नि।
त्यसो भए त दलहरूको बढी गल्ती देखिन्छ नि।
हो
नियम दलका नेताले बनाएका छन् मिलेर, होइन? आपत्ति पनि दलका नेताहरूको छ।
होइन, त्यही त मैले अहिले हामीले यो सबै घटनालाई यसलाई सबैले समीक्षा गरिरहेका छन्। अहिले कङ्ग्रेसभित्र नि छलफल भइरहेछ, माओवादीभित्र, एमाले सबै दलहरू छलफल भइरहेछ अख्तियारकै सन्दर्भमा, अरू संवैधानिक निकायहरूको सन्दर्भमा होइन पनि यो सबै विषयमा छलफल गर्नुपर्छ भन्ने लाग्छ होइन। कतिपय विषयमा चाहिँ के भने संवैधानिक निकायहरू संवैधानिक ढङ्गले चलेन भने त्यसलाई अङ्कुश लगाउने के हो त होइन। मैले भने संसदको सर्वोच्चता, संविधान सभाको सर्वोच्चतालाई त अदालतले चुनौती दियो भने होइन भने यो त स्थिति त राम्रो होइन। त्यसैले मैले भन्न खोजेँ यस्ता विषयहरू अब आएर राजनीतिक दलहरू छलफल हुनुपर्छ र एउटा सही निष्कर्ष गरेर आगामी दिनमा यस्तो नहोस् होइन, हुन नपाओस् भन्ने कुरा सचेत रहनुपर्छ।
अन्त्यमा छौँ। अन्त्यमा दलहरूले अख्तियारमा मात्रै शुद्धता ल्याउने प्रयास गरे, भोलि शुद्ध व्यक्ति त्यहाँ लैजान सकेनन् र राज्यका अरू अङ्ग यस्तै अस्तव्यस्त राखिरहने हो भने तपाईँहरू कति पटक त निर्वाचनमा जानुपर्ने छ? जनताले केही न केही अर्को शक्ति खोज्लान् भन्ने डर छ कि छैन?
होइन, मतलब यस्तो हो, जनताले मतलब परिवर्तनको संस्थागत भएन, परिवर्तन जनतालाई उपलब्धि हासिल भएन भने जनताले अर्को चिज खोज्ने हो। मलाई चाहिँ अहिले परिवर्तन संस्थागत हुने प्रक्रिया अगाडि बढिरहेछ। संविधान सभाबाट संविधान निर्माण भयो, अहिले कानुनको प्रक्रियामा छ। त्यसले मलाई चाहिँ राजनीतिक दलहरू जे जति कमजोरी फेरि सफलता पनि उनीहरूले पहिलो संविधान सभामा त्रुटिहरू भए त्यसलाई सत्य, दोस्रो संविधान सभापछि पनि संविधान बनाए, केही करेक्सन पनि गरेका छन्, आफूलाई केही सुधारेका छन्। त्यसै मलाई चाहिँ अहिले भएका राजनीतिक दलहरूले नै आफूलाई रूपान्तरण गर्नु जरुरी छ। अहिले परिवर्तनको जनताको आकाङ्क्षा अनुरूप आफूलाई बदल्नु जरुरी छ। त्यसमा हामी पनि माओवादी पार्टीभित्र हामी गम्भीर ढङ्गले छलफल गरिरहेका छौँ। यो स्थितिको अन्त हुनुपर्छ। माओवादी पार्टी पनि जुन तरिकाले अगाडि बढिरहेको छ यही तरिका अगाडि बढ्न सक्दैन। किन परिवर्तन अहिले मुख्यतः आउँदा माओवादीको कुरो हो क्या, अरू दलहरूलाई हामीले दोष दिनुहुन्न, माओवादी कसरी चल्छ भन्ने कुरो। किन अहिलेको परिवर्तन एजेन्डा माओवादीको हो नि। माओवादी ठिक ढङ्गले चल्यो राष्ट्र ठिक ढङ्गले अगाडि बढ्छ, माओवादी ठिक ढङ्गले चल्यो राष्ट्र ठिक ढङ्गले अगाडि बढ्दैन होइन। त्यसको त नैतिक दायित्व त हामीले लिनुपर्छ, अरूलाई दोष दिएर मिल्दैन। सानो पार्टी हो ठुलो, किन अहिलेको एजेन्डा भने माओवादीको एजेन्डा हो होइन। त्यस कारण माओवादीले यसमा पहल लिनुपर्छ होइन। माओवादी आफै करेक्सन हुनुपर्छ। माओवादीभित्र भएका समस्याहरू होइन लाई पनि उसले हल गरेर माओवादीले नै एउटा नयाँ ढङ्गले आफू अगाडि आउनु जरुरी छ। त्यो अरूलाई दोष दिएर माओवादी पन्छिन मिल्दैन।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री हरिबोल गजुरेल। उहाँसँग हामीले आजको माउन्टेन संवादको यस श्रृङ्खलामा अख्तियार प्रमुख कार्कीमाथिको महाअभियोग प्रकरणको विषयमा केन्द्रित रहेर नेकपा माओवादी केन्द्रको धारणा साथै अन्य राजनीतिक दलहरूका बीचमा जारी रहेको बहस र आम जनताको आशंका तथा रुचाइको विषयमा पनि केन्द्रित रह्यौं, कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।